पानीका कारण नुवाकोटको सडक मार्गमा सवारी सञ्चालन समस्या, गन्तव्यमा यात्रुहरू पुग्न सकेनन्। बेत्रावतीको उत्तरगया धाम बचाउन स्थानीय ऊर्जा मन्त्रालयमा ऐतिहासिक स्थलको संरक्षण गर्दै जलविद्युत केन्द्र निर्माण गर्न माग। र जिल्ला शिक्षा कार्यालय फेरि स्थापना हुँदै।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फोनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। नुवाकोट भित्रिने तीनवटै सडक मार्ग स्तरोन्नतिको चरणमा रहेकाले पानी परेपछि सवारी आवागमनमा समस्या भएको छ। ठूला सवारी साधनहरू सञ्चालन भए तापनि साना सवारी साधनहरू गुड्न सकेका छैनन्। सडकको टेवा पर्खा लगाएर मर्मत तथा स्तरोन्नति भइरहेको छ। निर्माणाधीन रहेको सडक मार्गमा पानी परेसँगै यात्रुहरूलाई आवाजावत गर्न समस्या भएको सवारी चालक तथा यात्रुहरूले बताएका छन्। गङ्गटेदेखि ढिकुरेसम्मको सडक मार्ग पुष्पलाल मध्यपहाडी लोकमार्ग आयोजना अन्तर्गत निर्माण भइरहेको छ। साँगुरो सडकको स्तरोन्नतिको लागि कुनामा कटान गरेको रातो माटो सडकमा फिलिङ गर्दा पानी परेपछि सवारी सञ्चालनमा समस्या भएको हो। हिलोमा चिप्लने र अरू सवारीहरूले हिलो छ्याप्दा गन्तव्यसम्म पुग्न गाह्रो भएको यात्रु शोभा कोइरालाले बताए।
म अहिले फिल्ड मेरो कार्यक्षेत्र चतुरालेबाट चाहिँ आइरहेको सानो काम परेर। बाटोको अवस्था हजुरले देख्दैमा यसो हेर्दैमा जो कोहीले नै भन्न सक्ने अवस्था छ कि जो कोही मान्छेको शरीर सधैँ ओहोर दोहोर होला जस्तो नै छैन कि यति खतम कि यो रात माटो छ, त्यहाँमाथि नि यो कस्तो भनेदेखि हिलो पनि छैन र ओभानो पनि छैन, त्यो टाँसिने लिसो जस्तो भएको अवस्थाले गर्दाखेरि आवत जावतमा एकदम समस्या छ। सम्बन्धित निकायलाई भनेर अर्थै छैन जस्तो लाग्छ मलाई, किनभनेदेखि उहाँहरूले बुझ्नुपर्ने हो, देख्नुपर्ने हो, सोच्नुपर्ने हो। सम्बन्धित निकायका मान्छे र ठुला बडालाई चाहिँ एउटा गाडीको व्यवस्था हुन्छ, उहाँहरूले समस्या भोग्दै भोग्दैनन् र उहाँहरूले बुझ्दा पनि बुझ्दैनन् भन्नु नै बेकार छ उहाँहरूको लागि।
यता सवारी चालकहरू समेत सवारी सञ्चालनमा समस्या भएको बताउँछन्। निर्बाध रूपमा सञ्चालन भइरहेको सवारी साधनहरू साँगुरो र चिप्लो बाटोमा बढी दुर्घटना हुने सम्भावना रहेको बताउँछन्। भनेको स्थानमा रोक्न नसकिने र सवारी चिप्लने भएकाले सुरक्षित यात्रा गर्न कठिनाई भएको सवारी चालक श्याम लामाले बताए।
म यता क्रेसरमा जाउँ भनेको हेर्नु न, बाटै यस्तो यो हिलो, कहिले यता अब तपाईँको बाटो जाम हुने। बिहान तपाईँको 7 बजीदेखिबाट धेरै गाह्रो छ नि तपाईँको यो, जतिखेर नि तपाईँको बाटो पानी भइरहेको हुन्छ, कहिले नि यो बाटोमा तपाईँको कहिले नि खोइ सुकिया हुँदैन बाटोको। यो अब तपाईँको मेन अब यो ठेकेदारहरूले नि अब राम्रै गरिरहेको जस्तो लाग्छ, गर्नु चाहिँ बाटो कहिले नि राम्रोसँग बन्दैन।
निर्माण कम्पनीले कटान गरेको माटोलाई सही रूपमा व्यवस्थापन गर्न नसक्दा समस्या भएको हो। छेउ कुनामा टेवा पर्खा लगाउनको लागि कटान भएको माटो बीच सडकमा राखिएको छ। पानी परेको समयमा हिलो र घाम लागेको समयमा धुलो उडेर यात्रा गर्न सक्ने अवस्था नरहेको यात्रुहरूको भनाइ छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, नुवाकोट भित्रिने सबै सडक मार्ग एकैपटक स्तरोन्नति हुँदा यातायातमा कस्तो प्रभाव परेको छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
सरकारमा प्रतिनिधित्व गर्ने व्यक्तिहरूले केही न केही गरौँ, विकास गर्नुपर्छ भन्ने मान्यता राख्नु राम्रो पक्ष हो। तर देश जुन नुवाकोटमा भित्रिने तीनवटा बाटोमा कहाँ कति असर आउला एकैचोटि बाटो निर्माण विषय काम सुरु गर्न भन्दा त्यो सोच चाहिँ राख्नु भएको होइन। सरकारले त एउटा बाटो तयार भइसकेपछि अर्को बाटो सुरु गरिदिनु पर्ने। अब अहिले लथालिङ्ग ढङ्गले न खाद्यान्न उत्तिकै सप्लाई गर्न कठिनाइ छ, उपभोग गर्ने काठमाडौँ त्रिशुली गर्ने व्यक्तिलाई एकदम गाह्रो भइराखेको छ र सडकको विस्तार गर्ने योजनाको नाममा डिस्टर्ब हुँदा हुँदै सडक जिम्मा लिएका जुन कन्स्ट्रक्सनका प्रोपाइटरहरूले अब त्यो अलिक समस्या देखेपछि म्याद थप्ने र लङ्गारिने काम बाहेक मैले बढेको देख्दिनँ।
नुवाकोटवासीलाई चाहिँ यातायातको सन्दर्भमा धेरै नै असुविधा भइराखेको छ, तिनटै बाटो एकैपटक निर्माण गर्दा र नुवाकोट बासिन्दालाई समस्या भइरहँदा निश्चितै रूपमा चाहिँ व्यवसायमा पनि असर पुग्दछ। विकास निर्माणको काम रोकिनु हुँदैन।
यसले चाहिँ निरन्तरता पाउनुपर्छ भन्ने चाहिँ मलाई नुवाकोटवासीको हिसाबले चाहिँ त्यो चाहिँ कुरा राख्दा ठिक होला जस्तो लाग्छ।
यसले त धेरै नै असर परेको छ। अब एउटा कुरा के हो भने समृद्धि आउनको लागि कहिलेकाहीँ विनाश पनि हुन्छ, त्यो पनि हामीले मान्नुपर्छ। किन समृद्धि हुँदैछ देशमा, विकासको क्रममा हो, बाटो बनाउँदैछ, तर बनाउने भन्ने क्रममा पनि अलि ढिला सुस्तीले गर्दाखेरि हाम्रो यहाँ धेरै नुवाकोटवासीलाई धेरै गाह्रो भइरहेको छ। सबभन्दा पहिलो कुरो भनेको हाम्रो काठमाडौँबाट जुन रानीपुवा हुँदै जुन हाम्रो नुवाकोट आउने बाटो थियो, त्यो सुरु भएको तपाईँको लगभग 7-8 वर्षै भइसक्यो। त्यो चाहिँ जस्तो ककनीसम्म आउने, ककनीबाट फेरि छुट्टै टेन्डर भएर अर्को तपाईँको त्यो भएको पनि 3-4 वर्षै भइसक्यो। त्यो एकदम ढिला सुस्ती काम भइरहेछ। त्यसले गर्दा यहाँको जनताले चाहिँ धेरै नै दुःख भोग्नु परेको छ। र यो अझै भन्नुपर्दा यो पानी परेको सिजनमा त तपाईँको गाडीहरू गाडी मोटरसाइकल त जान सक्ने अवस्था नै हुँदैन, यस्तो अवस्था छ। त्यसले गर्दाखेरि चाँडैभन्दा चाँडै तपाईँको यो जुन तिनवटा नाकामध्ये एउटा नाकालाई चाहिँ एउटा बाटोलाई चाहिँ क्लियर गरिदिएर, एउटा बाटो चाहिँ पिच गरिदिएर जनतालाई चाहिँ यो शास्ति भोग्नबाट चाहिँ बचाइदिनु भयो। सम्बन्धित निकायहरूलाई चाहिँ यो आग्रह गर्न चाहन्छु।
काठमाडौँ छिर्ने नाकाको तिनवटा बाटो कुरा आएको छ अहिले। जस्तै अब यो गल्छी बाटो, त्यसपछि आएर चाहिँ हाम्रो पुरानो बाटो काठमाडौँ जानुको लागि प्रयोग गर्ने बाटो जस्तै रानीपौवाको बाटो, र तेस्रोमा आएर ढिकुरेबाट छरी हुँदै छिर्ने नाका काठमाडौँ छिर्ने बाटो, यो तिनवटै बाटो चाहिँ एकदम काठमाडौँ जानलाई असहज भइरहेको छ, अवस्था पनि छ। गाडीमा जाउँ, गाडीमा पनि अब चाहिँ धुलो उड्ने घान्टाङ गुन्टुङ बाटो चाहिँ मोटरसाइकलमा गयो त्यस्तै। अब चाहिँ यो वर्षा हुँदाखेरि रेनकोट ओढ्नु पर्ने चाहिँ बेलामा चाहिँ अहिले चाहिँ कस्तो छ भने हिउँदैमा पनि चाहिँ त्यो रेनकोट ओढेर हिँड्नुपर्ने बाध्यता छ है। अब चाहिँ यहाँ राम्रै तालले चाहिँ काठमाडौँ छिर्ने जाउँ भनेर चाहिँ गयो भने बाटोमा चाहिँ मान्छे नचिन्ने चाहिँ हुन्छ। हाम्रो यो बाटो यो दुर्दशा छ।
म बिहान तपाईँको विदुर आउन भनेर घरबाट हिँडेको र तपाईँको मोटरसाइकलमा आएको, मेरो भाइ पनि मसँगै थियो। तपाईँ यो सेरा भन्ने ठाउँबाट यता लागेपछि हामी मोटरसाइकल यता ल्याउन सकेनौँ र त्यहाँ मोटरसाइकल त्यहीँ मिल्काएर अनि म सरासर विदुर गएर त्यहाँ मेरो आफ्नो काम गरेर म अहिले फर्कँदैछु। फर्कँदाखेरि पनि बाटो अब त्यो बाइकसम्म पुग्नुको लागि म हिँडेरै जान लागिरहेको छु।
यो बाटो जो निर्माण भइराखेका छन्, जसको कारणले गर्दाखेरि यो निर्माणाधीन अवस्थामा यात्रुहरूले चाहिँ अत्यन्तै कष्ट बेहोर्नु परेको कुरा त सर्वविदितै छ। अब अहिले त अझ हिउँद महिना भयो, हिजोको एक दिनको झरीले पनि धेरै मान्छेहरू सङ्कटमा पर्नु परेका अवस्था छन् र अब दिन प्रतिदिन फेरि बर्खा लाग्दै आउँदाखेरि त अब मान्छेको ज्यानै धरापमा पर्ने अवस्थाहरू भइराखेका छन् है। अब यसको लागि चाहिँ वास्तवमा के गर्नु पर्थ्यो भन्दाखेरि एक नम्बरमा त यसलाई एउटा भनौँ न एउटा बाटो मात्रै भने पनि खुल्ला गरेर दुईटा बाटो एउटा निर्माणाधीन अवस्थामा चाहिँ लैजानु पर्ने थियो है। तर अब हाम्रो यहाँको नेताहरूले भनौँ अथवा यहाँको प्रशासनले भनौँ त्यो कुरोको महसुस गरेनन् कि, जसले गर्दाखेरि पनि अत्यन्तै धेरै कष्ट चाहिँ आम यो यात्रुहरूले चाहिँ बेहोर्नु परेको छ।
अब यहाँ यो गाडीहरूको भिड भन्छ, ब्लक भइरहन्छ, पानी आएर यस्तो हिलो छ, काम गर्न लागेको छ, अन्त 2 घन्टा 3 घन्टा जाम हुन्छन् गाडीहरू। हामीलाई पनि यताउति वारपार गर्न गाह्रो छ। बाटो बनाउने मान्छेहरूले छिटो छिटो गरिदिए हुन्थ्यो। यो एउटा मात्रै ठेकेदार भएर हुँदैन, 4-5 जना ठेकेदार भएर मान्छेहरू जम्मा गरेर चाँडो चाँडो गरिदियो भने राम्रो हुन्थ्यो।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। रसुवा र नुवाकोटको सीमा क्षेत्र बेत्रावतीमा रहेको उत्तरगया धाम बचाउनका लागि ऊर्जा मन्त्री वर्षमान पुनलाई ज्ञापन पत्र बुझाइएको छ। उत्तरगया धाम क्षेत्रमा पानीको बहाव सुकाउने गरी कुनै पनि आयोजना बनाउन नहुने र नदिने विषयमा समेटिएको ज्ञापन पत्र तथा पौष कृष्ण औँसी गया औँसीको दिन सङ्कलन गरिएको हस्ताक्षर बुझाइएको उत्तरगया गाउँपालिकाका अध्यक्ष उपेन्द्र लम्सालले बताए। ज्ञापन पत्र तथा हस्ताक्षर बुझ्दै ऊर्जा मन्त्री पुनले स्थानीयको मागको सम्बोधन हुने बताएका छन्। स्थानीयको मागप्रति मन्त्रालय संवेदनशील रहेको बताउँदै ऊर्जा मन्त्री पुनले आवश्यक कार्य अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। उत्तरगया धाम बचाउनका लागि उत्तरगया बचाउ सङ्घर्ष समितिले हस्ताक्षर सङ्कलन गरेको थियो। दुई जिल्ला भएर बग्ने त्रिशुली गंगाको प्राकृतिक बहाव रोक्ने गरी मध्य त्रिशुली गंगा जलविद्युत आयोजना निर्माण गर्न लागि हो। जिल्लाको विकास निर्माणमा अहिलेसम्म जनताले अवरोध नपुर्याएको भन्दै उत्तरगया गाउँपालिकाका अध्यक्ष उपेन्द्र लम्सालले उत्तरगया धामबाट 200 मिटर माथि आयोजना निर्माण गर्न सकिने देखिएको बताए। केही माथि निर्माण गर्दा दुवैलाई फाइदा हुने भएकाले यसमा आयोजनाले पनि ध्यान दिनुपर्ने बताएका छन्। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल धामलाई विनाश गर्न नदिने स्थानीय बासिन्दाले बताएका छन्। स्कन्द पुराणको हिमवत खण्डमा उल्लेख भए अनुसार उत्तरगया क्षेत्रमा त्रिशुली नदी र देवीगंगा नदी बगेकाले उक्त पवित्र ठाउँलाई बेत्रगंगा भनेर मानिएको छ। उक्त नदीमा श्राद्ध गरेमा पितृहरू उद्धार भई स्वर्ग जाने विश्वासले पौष कृष्ण औँसीका दिन 15,000देखि 20,000सम्म श्राद्ध गर्न पुग्ने गरेका छन्। गल्छी त्रिशुली आयोजना अन्तर्गत पिपलटारदेखि ढुङ्गेसम्मको विवाद अझै चुलिएको छ। आयोजना पक्ष पिपलटारबाट ढुङ्गेसम्मको 8 किलोमिटर सडकमा दायाँ बायाँ 15-15 मिटरको मुआब्जा दिन नमिल्ने बताउँदै आएको छ। यता स्थानीय प्रभावित नागरिकहरूले भने आयोजनाले मुआब्जा नदिएमा सडकको स्तर उन्नति गर्न नदिने बताउँदै आएका छन्। सडक प्रभावित नागरिकहरूले सङ्घर्ष समिति बनाएर आन्दोलन गर्दै आएको छ। लामो समयसम्म विवाद कायमै रहँदा आयोजना र स्थानीयहरू के गर्ने भन्ने अन्यलमा पुगेका छन्। पिपलटारदेखि ढुङ्गेसम्मको सडकको विषयमा संसददेखि मन्त्रालयसम्म आवाज उठिरहँदा समेत आयोजनाको तर्फबाट कुनै समन्वयकारी पहल कदमी नभएको सङ्घर्ष समितिका संयोजक लीलानाथ नेउपानेले बताए। आयोजनाबाट प्रभावित भएका नागरिकहरूले भौतिक तथा योजना मन्त्रालय, प्रधानमन्त्रीको कार्यालयमा समेत मुआब्जा पाउनुपर्ने माग गर्दै आएका छन्। आयोजनाले भने 2034 सालमा नै सडकको सीमा क्षेत्र केन्द्रबाट दायाँ बायाँ 15-15 मिटर कायम भएको भन्दै राजपत्रमा सूचना प्रकाशित भएको जनाएको छ। राजपत्रमा सूचना प्रकाशित भए तापनि प्रभावित नागरिकहरूले त्यो समयमा समेत मुआब्जा नपाएकाले बिना मुआब्जा सडक स्तरोन्नति गर्न नदिने बताउँदै आएका छन्। राष्ट्रिय गौरवको आयोजना भन्दैमा स्थानीयहरूको उठीबास लगाउन नपाउने स्थानीय प्रभावित नागरिकहरूको भनाइ छ। नुवाकोटको मुख्य बजार क्षेत्र रहेको पिपलटारदेखि ढुङ्गेसम्म प्रभावित नागरिकहरूले मुआब्जा नपाएसम्म सडकको काम गर्न नदिने चेतावनी दिएका छन्। काठमाडौँदेखि चीन जोड्ने सबैभन्दा नजिकको दूरी रहेको र चीनको एकमात्र अन्तर्राष्ट्रिय नाका रसुवागढी जाने सडक मार्ग रहेकाले राज्यले समेत चासोका साथ यस आयोजनाको निर्माणमा ध्यान दिएको छ। नेपाल चीन बीचको एकमात्र अन्तर्राष्ट्रिय नाका जोडिने भएकाले महत्त्वका साथ हेरिएको आयोजना मुआब्जा विवादले निर्माण कार्य पछाडि धकेलिँदै गएको छ। आयोजनाले स्थानीयहरूको मागलाई सम्बोधन गरी निर्माण कार्यलाई तीव्र बनाउनु पर्ने सरकारवालाहरूले बताएका छन्। रसुवामा नेपाल फोटो पत्रकार महासंघको तदर्थ समिति निर्माण भएको छ। समितिको संयोजकमा सुशील कोइराला निर्विरोध चयन भएका छन्। सहसंयोजकमा बलराम घिमिरे, सचिवमा हिमनाथ देवकोटा, कोषाध्यक्षमा पूर्णिमा स्याङ्बा रहेका छन्। त्यसैगरी सदस्यहरूमा प्रभाकर अधिकारी, सरस्वती नेउपाने, साहस नेउपाने, अनु आचार्य, दीपक लामा चयन भएका छन्। हेमनाथ खतिवडा र ज्ञानेन्द्र नेउपाने समितिको सल्लाहकार छन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अक्सफामको सहयोगमा सहायता सामाजिक संस्था नुवाकोटले सहकारीहरूलाई व्यावसायिक योजना विकास सम्बन्धी सञ्चालन गरेको 4 दिने तालिम सम्पन्न भएको छ। कृषि सहकारीहरूको क्षमता अभिवृद्धि तथा व्यावसायिक योजना निर्माण गरी कार्य सञ्चालन गर्ने उद्देश्यले तालिम सञ्चालन गरेको सहायता सामाजिक संस्थाले जनाएको छ। नुवाकोटमा रहेको 5वटा सहकारीका 13 जना सदस्यलाई व्यावसायिक योजना विकास सम्बन्धी 4 दिने तालिम दिएको हो, जसमा खरानीटार कृषि सहकारी संस्था तादी, कोइरालचेत कृषि सहकारी संस्था तादी, लाउरी कृषि सहकारी संस्था औटार, बहुद्देशीय महिला कृषि सहकारी संस्था सूर्यगढी र उज्जलकुण्ड महिला कृषि सहकारी संस्था लिमिटेड सूर्यगढी रहेको छ। 4 दिनसम्म सञ्चालन भएको व्यावसायिक योजना विकास तालिमलाई गोकर्ण पुडासैनी र सङ्गीता नेपालले सहजीकरण गरेका थिए। भारी वर्षाका कारण पहाडी भूभागमा हिमपात भएको छ। रातभर पानी परेको र समुद्री सतहदेखि करिब 2100 मिटरसम्म हिमपात हुँदा रसुवाको जनजीवन प्रभावित भएको छ। उत्तरी क्षेत्रका लाङटाङ, चन्दनबारी, गतलाङ, थुमनको नागथली, यार्साको माथिल्लो भेक लगायत क्षेत्रको जनजीवन बढी कष्टकर भएको छ। जाडोको जोखिमबाट सुरक्षित राख्न स्थानीय तह मार्फत समन्वय गरिरहेको जिल्ला समन्वय समितिका प्रमुख कुलप्रसाद भट्टले बताए। रसुवा सदरमुकाम धुन्चेको तापक्रम -2 डिग्री पुगेको थियो। हिमपातले पशुको चरण क्षेत्र समेत प्रभावित बन्दै गएकाले माथिल्लो भेगमा रहेका करिब 500 चौरी गाई तल्लो क्षेत्रको बेसीतर्फ सारिसकिएको चौरी पालक अगुवा कृषक सोनाम नुर्पु खलेले जानकारी दिए। हिमपातको चिसोबाट सुरक्षित रहन न्यानो लुगा लगाउन, तातो पानी र तातो तातो खाना तथा हिँडडुल गर्दा लट्ठी प्रयोग गर्न रसुवा नागरिक समाजका अध्यक्ष बाबुलाल तामाङले सुझाव दिएका छन्। हिमपातको चिसोबाट जोगिन विपन्न वर्गको छनौट गरी उत्तरी क्षेत्रको गतलाङ, चिलिमे र लाङटाङ क्षेत्रका केही बासिन्दालाई गत हप्ता नै कम्बल वितरण गरिएको थियो। हिमपातको समयमा स्थानीय नागरिकहरूलाई पर्न सक्ने असर न्यूनीकरण गर्न आफूहरू तयार रहेको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं रसुवाका प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले बताए। हिमपातका कारण कुनै गाउँबस्तीका बासिन्दा स्थानान्तरण गर्नु परेमा नजिकको प्रहरी चौकी वा विपद व्यवस्थापन समितिलाई तुरुन्त खबर गर्न स्थानीयवासीलाई आग्रह गरिएको छ। सरकारले जिल्ला शिक्षा कार्यालय पुनर्स्थापना प्रक्रिया अघि बढाएको छ। गत वैशाखमा साबिक जिल्ला शिक्षा कार्यालयलाई इकाइ बनाएर प्रशासन मातहत राखेको सरकारले मन्त्री परिषद निर्णय गरेर 77वटै जिल्लामा शिक्षा कार्यालय स्थापना गर्न लागेको हो। त्यसका लागि 77 जिल्लाका इकाइलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय मातहत नै राखेर काम अघि बढाउन सर्कुलर गरेको हो। शिक्षा मन्त्रालयले मंगलबार देशभरिका इकाइलाई पत्रचार गरेको छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।